नमस्कार, म उमेन्द्र गुरुङ। तपाईहरुले थाहा भएकै कुरा हो, मैले युके को हालखबरहरू विशेष गरेर गोर्खा रिलेटेड इस्युहरूमा भिडियो बनाउने गर्छु। अहिले धेरैले चासो गरेको कुरा गोर्खाली एनआरएन हो कि होइन र नेपाली नागरिकताको निरन्तरता के हो, के भइराखेको छ र हाम्रो G2G वार्ता के हुँदैछ भन्ने नै छ। त्यसैले यो भिडियोमा मैले यिनै कुराहरूलाई, मैले जानेको कुराहरू, सुनेको कुराहरू, बुझेको कुराहरू तपाईहरुलाई सेयर गर्नेछु। एक नम्बरमा गोर्खाली एनआरएन हो कि होइन? अस्ति सीएनएस युकेले आयोजना गरेको नागरिकता निरन्तरताको मिटिङमा मैले हाम्रो अन्तर्राष्ट्रिय कानुनको विज्ञ प्रोफेसर डाक्टर सूर्य सुवेदी सरलाई गोर्खाली एनआरएन हो कि होइन सर भनेर सोधेको थिएँ। उहाँको एन्सर यो मुताबिक छ, सुन्नुहोस्।
हामीहरू क्वेसन लिन्छौँ र सम्पूर्ण सहभागीहरूलाई यदि यहाँहरूको आजको विषयसँग सम्बन्धित केही जिज्ञासा छ भने कृपया च्याटमा राखिदिनु हुन म अनुरोध गर्दछु। र केही क्वेसनहरू आएको छन् र यो क्वेसन म प्रोफेसर सूर्य सुवेदी सरलाई सोध्न चाहन्छु। पहिलो चाहिँ ओमेन्द्र गुरुङले सोध्नु भएको छ, गोर्खाहरू एनआरएन हो कि होइन, किनकि केही गोर्खाहरूले हामी एनआरएन होइनौँ भन्नुभएको छ। र त्यो सँगै जोडेर अर्को प्रश्न चन्द्र गुरुङको छ, गोर्खाहरूको नागरिकताको निरन्तरताका कुरा उठाउँदाखेरि नेपालका नेताहरूले एउटा देशमा दुईटा सिस्टम हुँदैन भनेर भन्छन्, यसमा हजुरको विचार के छ भनेर सोध्नु भएको छ। म यसको जवाब प्रोफेसर सूर्य सुवेदीसँग लिन चाहन्छु र त्यसपछि फेरि अरू प्यानलिस्टतिर अघि बढ्छु। धन्यवाद।
धेरै धन्यवाद नरेशजी। सर्वप्रथम त ओमेन्द्रजीको प्रश्न, अब यो एनआरएनको बृहत परिभाषाभित्र गोर्खालीहरू पनि पर्छन्, तर त्यो भित्रको एउटा विशिष्ट श्रेणीमा चाहिँ उहाँहरूलाई राख्न सकिन्छ। तर एनआरएन भनिसकेपछि नेपाल बाहिर बसेको भने उहाँहरू पहिला चाहिँ अब यो सेटलमेन्टको अधिकार पाउनुभन्दा अगाडि जुन गोर्खाहरू हुनुहुन्थ्यो सेवामा बस्ने अनि नेपाल फर्किने मानिसहरूलाई एनआरएनको परिभाषामा राख्न नसकिएला, तर जो सेटल भइसक्नु भएको छ बेलायतमा अथवा अन्य देशमा उहाँहरूलाई त एनआरएनको बृहत परिभाषाभित्र राख्न सकियो, तर त्योभित्र एउटा विशिष्ट श्रेणी उहाँहरूलाई राख्न क्रिएट गर्न सकिन्छ भन्ने मेरो लाग्छ होइन। अनि अर्को चाहिँ प्रश्न के थियो नरेशजी भने,
अर्को चाहिँ गोर्खाहरूको नागरिकताको निरन्तरताको सवाल उठाउँदाखेरि केही नेताहरूले एउटै देशमा दुईटा किसिमको सिस्टम हुँदैन भनेर भन्नुहुन्छ, यसमा हजुरको धारणा के छ?
Thank you. त्योसँग म सम्बन्ध गरेर अघि हाम्रो राजनजीले भन्नुभएको बहुतै महत्त्वपूर्ण प्रश्नहरू छ, त्यसमा पनि म सम्बोधन गर्न चाहन्छु। प्रथममा त के हो भने नेपालको डिप्लोमेटिक लेभलबाट बाइलेटरल लेभलबाट गर्न सकिने कुरा नागरिकताको इस्युबाट समाधान हुन सक्दैन। मैले पहिलेदेखि भनिआएको कुरा र कन्फ्युजन नेपालमा के हो भने नेपालले दोहोरो नागरिकता दिन सक्दैन, त्यो त हामीलाई थाहा छ नि। मैले अघि भने अब जमानामा अङ्ग्रेजकै पालादेखि चाहिँ के अरे युद्धको बेलादेखि भारतमा गएर बसेका मानिसहरू छन्, म्यानमारमा गएर बसेका छन्, आप्रवासको कारणले तिनीहरूलाई अहिले नेपालको नागरिकता दिएर सम्भव हुने कुरो पनि होइन। के हो भने उहाँहरूलाई त डिप्लोमेटिक मिन्सबाट म्यानमारको सरकारसँग भारतको सरकारसँग सम्पर्क गरेर एउटा चाहिँ प्रोटेक्सनको स्पेसल प्रोटेक्सन कसरी दिन सकिन्छ, उहाँहरू त्यो देशको नेसनल एथनिक माइनोरिटी हो, त्यो नेसनल एथनिक माइनोरिटीलाई एड्रेस गर्ने त कानुन पनि छ, अन्तर्राष्ट्रिय कानुन पनि छ, राष्ट्रिय कानुन पनि छ, त्यसको अन्तर्गत तिनीहरूको प्रोटेक्सन हुनुपर्छ भने नेपाली सशक्त डिप्लोमेटिक लेभलमा आवाज उठाउने त्यो माग सम्बोधन हुनसक्छ। हामीले भन्न खोजेको के हो भने जसले नेपालमा नागरिकता प्रदान गर्ने ऐन जब बन्यो 2015 पछि, 2015 को पहिलो जुन डेमोक्रेटिक इलेक्सन थियो त्यसपछि बनेको नागरिकता ऐन बमोजिम नागरिकता पाएको मान्छेले नागरिकता छोड्नु पर्दैन भनेको हो। दोहोरो नागरिकता दिने अघि राजनीतिले भनेको कुरा एकदमै जायज छ। अब 1.5 अरब दक्षिणपट्टि, 1.5 अरब जनसङ्ख्या उत्तरपट्टि भएकोमा देशले दिन पनि सक्दैन। अब म्यानमार र कुमाउँ गढवालमा गएर बसेको आसाममा जमाना 3 पुस्ता 4 पुस्ता अगाडि गएर बसेको मान्छेले पनि दिन सक्दैन, त्यो कुरा त क्लियर छ। तर जसले नेपाली नागरिकता बमोजिम वंशजको नागरिकता पायो त्यो मान्छेले त्याग गर्नु नपर्ने, त्यो पनि किन भने मैले भने जस्तो भनौँ न गोर्खा भर्ती हुनको मुख्य गोर्खा भर्तीको पछाडिको मुख्य कारण के हो भने नेपाललाई आर्थिक लाभ होस् भनेर हो। अब अहिले के छ, यदि नेपालमा पैसा जानको सट्टा नेपालको पैसा बाहिर आयो, अहिले तपाईँले सबैलाई थाहा छ धरान पोखरा उजाड हुन लागिसक्यो, सबै पैसा विदेश आइसक्यो। अब तपाईँहरूलाई नेपालमा आएपछि नेपालको नेपाली नागरिकता एक्टिभ हुन्छ भनेर त्यो मान्छेलाई फ्लेक्सिबिलिटी दिनु पर्यो नि।
तपाईँ बोकिरहेको नागरिकता छोड्न पर्दैन। यो सामान्य कानुनमा संशोधन गरेर हुने कुरा थियो पहिला। यो संविधान बन्दाखेरि संविधानले अझ धेरै असिलो बनायो, अझ कसिलो बनायो। किनभने मैले के भने सङ्कीर्ण राष्ट्रवाद हाबी भयो संविधान बनाउँदा, एनआरएले गतिलो नेतृत्व दिन सकेन। नत्र पहिला त संविधानले यो बाधा क्रिएट गरेकै थिएन, संविधानमा संशोधन हुनै पर्दैन थियो। नागरिकता ऐनमा संशोधन भएर हुने काम थियो त्यो। अहिले संविधानमा पर्न गयो, संविधान संशोधन हुनु आवश्यक छ। मैले यो नेपालमा हामीले बुझ्न नसकेको के हो, दोहोरो नागरिकताको प्रश्नै होइन, म्यानमारमा गएका कुमाउँ गढवालमा बसेका नेपालीको प्रश्नै होइन यो। भारत र के अरे चिनमा के परिस्थिति छ भन्नेसँग पनि सम्बन्धित होइन। जसले वंशजको नागरिकता कानुन त 2015 सालमा पहिलो डेमोक्रेटिक इलेक्सन भइसकेपछि बनेको सरकारले 2019मा 2020मा नागरिकता ऐन बमोजिम नागरिकता पाएको मान्छेले तपाईँको नागरिकता कन्टिन्यू हुन्छ भनिदिने हो भने त्यो मान्छेले त नेपालमा गएर लगानी गर्छ नि। अहिले त्यस्ता मान्छेहरूको बाहुल्यता छ, अरू मान्छेको त हामीले सोचे। अब आप्रवासनको पोलिसी र यो डुअल नेसनालिटीलाई एक ठाउँमा जोड्नु आवश्यक छैन भन्ने मलाई लाग्छ। त्यो पनि एउटा गहिलो समस्या हो, आप्रवासनको समस्या, प्रोटेक्सनको समस्या। गल्फ कन्ट्रीमा गएको, साउथ एसियामा गएको मान्छेको प्रोटेक्सन गर्नुपर्छ, यसमा बहुतै ज्वलन्त समस्याहरू छन्, त्यसको समाधान हुनुपर्छ। तर दुईवटा प्रश्न सँगसँगै राख्दाखेरि अझ बढी कन्फ्युजन हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ समरीमा के भन्न चाहन्छु भने वंशजको नागरिकता जसले पाएको थियो नेपालको संविधान बमोजिम कानुन त त्यो मान्छेले पेसा व्यवसायको क्रममा विदेश बस्दा नागरिकता छोड्नु नपर्ने भन्ने मात्र व्यवस्था गर्यो भने यो सबै समस्याहरू धेरै हदसम्म सुल्झिन्छ। अब नागरिकतै नपाएको नेपालको नागरिक नेपाली भन्ने त त्यो जिम्मा त सरकारले कसैको पनि देशले पनि लिन सक्दैन। अब संसारभरि छरिया छ ब्रिटिसहरू, यिनीहरूले पनि जिम्मा लिँदैन। त्यसले गर्दाखेरि त्यो नेपाल सरकारले डिप्लोमेटिक मिन्सबाट, डिप्लोमेटिक च्यानलबाट गर्न सकिने काम नागरिकता ऐनमा ल्याएर समावेश गर्न गाह्रो पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, Thank you, thank you.
2 नम्बरमा नागरिकता निरन्तरताको बारेमा यो पनि धेरै कुरा प्रोफेसर सूर्य सुवेदी सरले कभर गरिसक्नु भएको छ। हाम्रो गोर्खालीहरूको पनि दुईटा अर्गनाइजेसन छ, एउटा CNCBC, उहाँहरूको हिजो वार्षिक साधारण सभा भएको थियो, उहाँहरूले पनि नेपालमा ज्ञापन पत्र बुझाइसक्नु भएको छ।
ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरताको अभियान हो। हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै सर्वप्रथम हाम्रो सिएनसिबिसीका अध्यक्ष तर्क राणाज्यूलाई हाम्रो आसन ग्रहण गर्नुको लागि मैले अनुरोध गरेँ। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। अनि उहाँले आजको सभाको सभा कार्यभार सम्हाल्नुहुनेछ भन्दै मैले उहाँसँग हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ अनुमति मागेँ। सभाध्यक्षज्यू, भूपू कल्याणकारी समितिका नेपालका उहाँ आइपुग्नु भएको छैन भनेदेखि धन्यवाद। त्यसपछि हाम्रो उपाध्यक्ष सोमनाथ प्रधानज्यू, उहाँलाई आसन ग्रहणको लागि मैले अगाडि निम्ताएँ। त्यसै गरी क्याप्टेन लालबहादुर राणा साहब, उहाँ पनि हाम्रै सिएनसिबिसीको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर स्थान ग्रहण गरिदिनुको लागि मैले उनी सशक्त सल्लाहकार हुनुहुन्छ, उहाँलाई अगाडि आएर स्थान ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद छ। अनि।
अर्को BGNCC, जसले सत्याग्रहसँग मिलेर विवेक संशोधन दर्ता गरेको छ, यसको रिजल्ट के आउँछ म अपडेट गर्नेछु। 3 नम्बरमा सबैको चासो G2G को। अहिले भर्खर सत्याग्रहले भूपू ब्रिटिस गोर्खा सैनिकहरूको मुद्दा सरलीकरण गराइदिने बारे भनेर 2 पेजको 1 नम्बरदेखि लिएर 6 नम्बरसम्मको चिठी बाहिर आएको छ। यो फेसबुकमा जताततै छ। यो चिठीको 3 नम्बरमा विद्यमान वार्ता समिति अधिकारविहीन र अयोग्य, powerless and incompetent dialogue committee भनेर लेखिएको रहेछ।
हामी चाहिँ अब G10 को वार्ता कहिले बस्ला भनेर बसिराखेको छ। यो G2G अथवा गभर्नमेन्ट टु गभर्नमेन्ट वार्तामा नेपाल सरकारको तर्फबाट महामहिम राजदूत चन्द्र कुमार घिमिरेज्यूले लिड गर्दै हुनुहुन्छ। यो त हामी सबैले थाहा छ होइन। उहाँले भर्खर एउटा पत्रिकामा अन्तर्वार्ता पनि दिनुभएको रहेछ। त्यसमा उहाँले के भन्नुभएको छ भने चाँडै नै वार्ता भई समाधान निस्कनेछ भन्ने विश्वास छ भन्नुभएको छ। महामहिमज्यू जसले वार्ताको नेतृत्व र G10 जसलाई हामीले भरोसा गरेको छ उसैलाई इन्कम्पिटेन्ट भनिरहँदा सत्याग्रहले आउने वार्तामा बस्न नैतिक धरातल के हुन्छ भनेर एकजना बौद्धिक व्यक्तिले लेखेको छ र त्यसले गोर्खाली समुदायमा निकै ठुलो हलचल ल्याएको छ। यसमा के लेखेको छ भने ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालसँग मेरो जिज्ञासा, भूपू ब्रिटिस गोर्खा सैनिक असमान पेन्सन सम्बन्धी मुद्दा उपरको द्विपक्षीय वार्ताको श्रीखण्ड हालैको दिनसम्म पनि चलिरहेको छ। यथापि समितिले निवेदन पिटिसन मार्फत वर्तमान वार्ता समिति शक्तिहीन भएको र गोर्खाहरूको माग पूरा गराउन एउटा शक्तिशाली वार्ता समितिको माग गरेको कुरा प्रष्ट गर्दछ। यसै सन्दर्भमा उता उहाँहरूकै शब्दमा शक्तिहीन भनिएको सोही वार्ता समितिको नेतृत्वकर्ता राजदूत घिमिरे भने आफ्नै कार्यकालमा वार्ता सफल हुने विश्वास व्यक्त गरिरहेका छन्। मेरो दृष्टिकोणमा परस्पर विरोधाभासपूर्ण यस खाले परिस्थितिले आम भूपू गोर्खा समुदायमा चरम विश्वासको सङ्कट खडा गरिदिएको छ। यद्यपि निसन्देह हामी सिङ्गो नेपालको प्रतिनिधित्व गर्दै वार्ताको नेतृत्व गरिरहेका महामहिम राजदूतकै भनाइलाई सम्मान गर्दछौँ, आधिकारिक ठान्दछौँ। अब प्रश्न के हो भने यदि सत्याग्रह संयुक्त सङ्घर्ष समितिको किटानलाई आधार मान्ने हो भने आफ्नै शब्दमा शक्तिहीन भनिएको सोही समिति अन्तर्गत भविष्यमा बस्ने वार्तामा ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युकेले सहभागी हुने नैतिक धरातल कायम राख्छ कि राख्दैन स्पष्ट हुन जरुरी छ। सत्याग्रह संयुक्त सङ्घर्ष समितिले आफ्नो नैतिक दायित्वको समीक्षा गर्न आवश्यक छ। पनि संस्था वास्तवमै गोर्खा सैनिकहरूको हक अधिकारको पक्षमा उभिएको हो भने सम्पूर्ण गोर्खाजन्य सङ्घ संस्थाहरू एकताबद्ध हुँदै यति बेला अस्तित्वमा रहेकै समितिलाई सशक्तिकरण गर्नुपर्दछ, बदनाम होइन। अन्यथा वार्तामा प्रतिकूल असर पर्ने निश्चित छ। फलतः वार्ता उपलब्धिविहीन हुनेछ। तपाईहरूलाई कस्तो लाग्यो, के लाग्छ, कमेन्ट गर्नुहोला। Thank you, नमस्ते।